अब कुनै पनि कार्यक्रममा जाँदा समय लिएर आइदिनु होला, किनभने तपाईँले पनि काठमाडौँ जाने हतार छ, हामीलाई पनि कार्यक्रमलाई सञ्चालन गर्ने एउटा दायित्व छ। त्यो दायित्वलाई ध्यानमा राख्दै मैले उहाँलाई, केन्द्रीय अध्यक्षज्यूलाई, म महासचिवको नाताले सम्पूर्ण अधिराज्यभरिको सातवटा प्रदेशको तर्फबाट मैले उहाँलाई अनुरोध गरेँ कि अब आउँदा कुनै पनि कार्यक्रममा तपाईँ समय लिएर आइदिनु होला। धन्यवाद। साथीहरू, धेरै वक्ताहरूले आफ्नो विचार अगाडि राखेर गइसक्नु भएको छ। म नवनिर्वाचित महासचिवले सबभन्दा पहिला एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी सङ्घीयतामा गइसके पश्चात 4 वर्ष, 3 वर्षको कार्यकालमा 4 वर्ष सिक्नैमा बितायौँ र अनेक समस्याहरूबाट पनि हामी प्रत्यक्ष अप्रत्यक्ष रूपले लडेकै थियौँ र 8वटा जिल्लालाई केन्द्रसँग, 8वटा जिल्लालाई प्रदेशका जनतासँग, 8वटा जिल्लालाई प्रदेशका प्रशासनसँग समन्वयता गरी हामी अगाडि बढाएकै थियौँ, व्यावसायिक रूपले व्यावसायिक सुरक्षा दिँदै। अब आउने 3 वर्षको जुन हाम्रो कार्यक्रम हुन्छ, हामी व्यावसायिक सुरक्षाको लागि जे गर्नुपर्ने अवस्था आउँछ हामी तपाईहरूसँग सल्लाह गर्दै, 8वटा जिल्ला शाखासँग समन्वय गर्दै र म फेरि भन्न चाहन्छु केन्द्रसँग जुन किसिमले विगतमा केन्द्रको जुन एउटा हामीप्रति एउटा जुन आएको थियो त्यसलाई अब चिर्दै भविष्यमा त्यस्तो नदोहोरियोस् र त्यो नदोहोरिदिनको लागि, दोहोऱ्याउनको लागि पहिला मैले नै जिम्मेवारी लिनुपर्ने हुन्छ। म उहाँलाई एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि तपाईँसँग केन्द्रसँग हामी कानमा कान मिलाएर हिँड्छौँ र प्रादेशिक व्यावसायिक सुरक्षाको लागि, प्रदेशभित्र रहेका 8वटा जिल्लाको व्यावसायिक सुरक्षाको लागि तपाईँसँग कानमा कान मिलाएर हामी अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। साथीहरू, अहिलेको अवस्थामा, अहिले आउने नयाँ 3 वर्षको कार्यकालमा मेरो 7-8, मैले 7वटा लेखेको छु कार्यक्रम लिएर आउँछु भनेर, जसमध्ये खुद्रा र थोकको बिचमा व्यावसायिक असुरक्षा, व्यावसायिक एउटा खाल्टो जुन भएको छ व्यावसायिक रूपले, त्यसलाई पूर्ण र त्यो असुरक्षालाई सुरक्षित बनाउने मेरो दायित्व हुन्छ। म त्यसमा पहल गर्नेछु। तपाईँहरूको अगाडि यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। केन्द्रीय अध्यक्षज्यूलाई म फेरि के अनुरोध गर्न चाहे, हामीले 3 वर्षमा गर्न नसकेका कामहरूका लागि, जस्तै धनुषा जिल्ला शाखामा अहिलेसम्म रिफ्रेसर कोर्स तालिम हुन सकेको छैन, कि त तपाईँले पहल गरिदिनु होला, होइन भने हामी स्वतन्त्र छौँ, हामी आफै पहल गरेर हामी यो तालिम गराउँछौँ, रिफ्रेसर कोर्स तालिम गराउँछौँ। म फेरि उहाँलाई के अनुरोध गरेँ, तपाईँकै कारणले हो कि मेरो कारणले हो त्यो मलाई थाहा भएन, त्यसको पछाडि हामी नजाउँ। नेपाल सरकारको औषधि व्यवस्था विभागका यहाँ अहिले कोही आउनुभएका छैनन्, उहाँहरू चोरी चोरी लुकेर निर्णय केही गर्नुहुन्छ, लागू केही गर्नुहुन्छ, जसको कारण अब आइन्दा यदि तपाईँहरू थोक विक्रेताको पसल नवीकरणमा जानुहुन्छ भने र त्यो पसल यदि तपाईँको एक्सपायर भइसकेको छ, पुनर्दर्तामा जानुपर्ने अवस्था आयो भने तपाईँले ओरिएन्टेसन कोर्स गरेको पालाले नवीकरण गराउन पाउन सक्नुहुन्न। तपाईँ सक्नुहुन्छ भने त्यहाँ लड्नुहोस्, होइन भने जिम्मेवारी हामीलाई दिनुहोस्, हामी लड्छौँ। हामी बन्दुक त राखेका छैनौँ, तर मान्छे मार्ने गोली जरुर राखेका छौँ। त्यो गोली कुन रूपले हो? मान्छेलाई जोगाउनको लागि हो, त्यो हाम्रो लागि मान्छे मार्ने गोली पनि हो। र त्यो प्रशासनलाई मार्नलाई, प्रशासनसँग लड्नलाई हामी जुन बेला पनि बन्द पसलै बन्द गर्नुपर्ने हुन्छ भने गरौँला, तर त्यो नियम कानुनलाई, त्यो बिक्री वितरण संहितालाई पास हुन नदिउँला। म केन्द्रीय अध्यक्षज्यूसँग अनुरोध गर्न चाहेँ। त्यस्तै भर्खर एकजना वक्ताले प्रतिबन्धित औषधिको बारेमा भन्नुभयो, बडा राम्रो कुरा भन्नुभयो उहाँले। हामी जानी जानी कुनै पनि व्यवसायीले प्रतिबन्धित औषधि बेच्दैनौँ र सरकार पनि चनाखो छन्, हामीलाई त्यस्ता किसिमका औषधि बेच्नबाट वञ्चित पनि गरेका छन्। तर गाउँ गाउँमा, सहर भनेको धेरै ठुलो डेभलप भइसकेको एरिया हुन सक्छ होला, गाउँ विकसित भइसकेको छैन हाम्रो प्रदेशमा। आजको डेटमा, आजको मितिमा ट्रामाडोल ट्याब्लेट काठमाडौँको कुनै डाक्टरले यदि लेखेको छ भने सिरा जिल्लाको माइक्रो इन्टेरियरको गाउँको त्यो पेसेन्टले पनि खाने अवस्था आएको छ।
अब त्यो औषधि किन्नलाई कि त्यो पेसेन्ट कहाँ जाने खोज्नलाई, त्यो गाउँकै पसलमा जानुपर्ने हो कि उसले 5000 रुपियाँ खर्च गरेर काठमाडौँ जानुपर्ने कि लाहानमा आएर किन्नुपर्ने हो? त्यसकारण सरकारले नीति नियम ल्याउने बित्तिकै हामी सरेन्डर नबनाउँ, नतमस्तक नबनाउँ, त्यसको औचित्य देखाओस्, त्यसको औचित्य हामी पनि देखाउँ र व्यवसायलाई, व्यवसायीलाई र जनतालाई 24 घन्टामा औषधि उपलब्ध गराउने जिम्मेवारी हाम्रो हो भने त्यसलाई सुरक्षित तरिकाले उपलब्ध गराइदिनु पर्ने जिम्मेवारी हाम्रै हो। सरकारले हामीमाथि विश्वास गर्न सक्नुपर्छ, हामी त्यो विश्वसनीयता कायम पनि गर्नुपर्ने अवस्था आउँछ। त्यसकारण म केन्द्रीय अध्यक्षज्यूसँग फेरि अनुरोध गरेँ, त्यस्ता ट्रामाडोल ट्याब्लेट हामी मर्फिन बेच्नलाई भनेका छैनौँ, पेथेडिन बेच्नलाई भनेका छैनौँ। ट्रामाडोल आजको मितिमा पनि मान्छेले आवश्यकता परेकै हो र गाउँ गाउँमा परिरहेछ, न कि वीरगन्जको, न कि काठमाडौँको, न कि लाहानको, न कि जनकपुर मात्रको चाहिँ जनताले किन्नुपर्ने अवस्था छ। त्यसकारण यसका लागि म केन्द्रीय अध्यक्षज्यूलाई एउटा औषधि व्यवस्था विभागसँग तपाईँहरूले लड्न सक्नुहुन्न, तपाईँहरूको धेरै ठुलो समस्या छ। कि त कोहीजना उत्पादककर्ता हुनुहुन्छ तपाईँहरू, कि त कोहीजना आयातकर्ता हुनुहुन्छ। तपाईँको डेली डिजीसँग कुरा हुनुपर्ने अवस्था आउँछ। तपाईँ आयातकर्ताहरू भएर चाहे तपाईँहरू पदाधिकारी भएर पनि डिजीको अगाडि गएर चुई शब्द बोल्न सक्ने अवस्था छैन तपाईँहरूसँग। त्यो बोल्छ को बोल्छ? त्यो या त शिवनाथ सिंह बोल्छ या त पप्पू झा बोल्छ। त्यसकारण म केन्द्रीय अध्यक्षज्यूलाई के भन्न चाहे, तपाईँकै संयोजकत्वमा तपाईँ औषधि व्यवस्था विभागसँग एउटा समिति बनाइदिनुहोस् त्यस्ता किसिमका समस्या आयो भने समाधान गर्नको लागि, र त्यो समितिमा तपाईँ शिवनाथ सिंहजीको नाम राख्नुहोस्, नत्र भने तपाईँका महासचिवले होस्, तपाईँहरूको मजबुरी छ, त्यो तपाईँहरूको चाहिँ होइन मजबुरी हो, डिजीको अगाडि तपाईँहरू बोल्न सक्नुहुन्न। त्यसकारण व्यवसाय र जनता तिनटैको हितलाई संरक्षण गर्ने हो भने औषधि व्यवस्था विभागसँग हामी बिहान बेलुका डेली लड्नुपर्ने अवस्था आउने भइसकेको छ। र औषधि ऐन 2035 जुनलाई संशोधन गरेर 2080 हो कि 2081 ल्याउँदैछन्, त्यसमा हामी औषधि व्यवसाय सुरक्षित छैनौँ। यदि पारित भयो भने, भइसकेको छ भने, र मलाई लाग्छ सायद त्यहीसँग सम्बन्धित भएर अहिले केन्द्रीय अध्यक्षज्यू 5 बजेको फ्लाइटले काठमाडौँ पनि जाँदै हुनुहुन्छ, सायद भोलि त्यसैसँग उसैसँग सम्बन्धित उहाँको बैठक स्वास्थ्य मन्त्रीसँग बैठक पनि छ। त्यसकारण म धेरै बोल्दिनँ, म गरेर देखाउँछु। 3 वर्ष यसपालो जुन तपाईँहरूले जुन मलाई फेरि मौका दिनुभयो, अपार बहुमतले तपाईँहरूले जिताउनु भयो। र म एउटा कुरा भन्न चाहन्छु, भर्खर भर्खर ताजुद्दिन दाइले एउटा कुरा राखेर जानुभयो, आफ्नो विचार राखेर जानुभयो, वास्तविक कुरा हो।
हम स्टाफ बोलै छी। तनिका देरमे करू ने।
अरू कसैलाई हराउनुसँग बहस छैन, पप्पू झालाई हराइदिनुपर्छ भनेर यसपालि चुनाव भएको हो। पप्पू झा कसरी हार्छ त्योतिर लागौँ, लागेका पनि हुन्, तर तपाईँहरूको आशीर्वादले म अपार बहुमतले चुनाव जितेर आएँ। त्यसको लागि तपाईँहरू सम्पूर्ण व्यवसायीहरूलाई, सम्पूर्ण कार्य समितिका पदाधिकारी सदस्यहरूलाई म फेरि धन्यवाद दिँदै आजको यो कार्यक्रममा तपाईँहरूले जुन बोल्ने मौका दिनुभयो।